नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेछौँ अर्को एउटा नयाँ ताजा खबर लिएर। दर्शकवृन्दहरू, भैरहवा बुटवलबाट अहिले र यति बेला रबि लामिछानेलाई कारागारमा काठमाडौँ लिएर आउने तयारी भइरहेको छ। काठमाडौँमा डिल्ली बजारमा राख्ने पनि भइसकेको छ भने रविले काठमाडौँको डिल्ली बजार कारागार रोजेपछि अहिले पत्रचार गरेर काठमाडौँ ल्याइने तयारी गरिसकेको छ। बुटवलको सुप्रिम सहकारी ऋण तथा बचत सहकारी संस्थाको रकम अपचलन मुद्दामा पूर्वपक्षका लागि भैरहवा कारागारमा रहेका रासपा सभापति रबि लामिछानेले कारागार स्थानान्तरणका लागि आग्रह गरेका छन्। उनीहरूको आग्रहपछि कारागार प्रशासन र अदालतले प्रक्रिया अघि बढाएको थियो। सरुवाका लागि लामिछानेले जिल्ला अदालत रूपन्देहीबाट अनुमति लिएपछि कारागार प्रशासनले जिल्ला प्रशासनको स्वीकृति पनि लिइसकेको छ। स्रोतका अनुसार कारागार प्रशासनले सबै प्रक्रिया पुरा गरेर निर्णयका लागि कारागार व्यवस्थापन विभागमा पठाइएको छ। विभागको निर्णयपछि मात्र सरुवा हुने कारागार प्रमुख सुरेश भण्डारीले बताएका छन्। अहिले नै कुनै निर्णय भएको अवस्था होइन भने कारागार विभागबाट सरुवाको निर्णय भएपछि मात्र प्रक्रिया अघि बढ्ला। लामिछाने काठमाडौँको डिल्ली बजार कारागारमा जान चाहेका छन्। डिल्ली बजार कारागार भिआइपी कैदीहरूको रोजाइमा पर्ने गर्छ। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई 2081 चैत 22 गते पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीले 13 माघ 2081मा 1 करोड रुपैयाँ धरोटीमा छान्ना गरेको आदेश बदर गरेपछि लामिछाने थुनामा गएका छन् र सर्वोच्च अदालतले समेत थुनामै राख्ने आदेश भएपछि लामिछानेले सरुवाको चाहना राखेका हुन्। लामिछानेले बुधबार भैरहवाबाट सरुवा हुन सक्ने जिल्ला प्रशासन स्रोतले बताएको छ।